नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 597औं भिडियोमा। आजदेखि भने मैले एनिड ब्लाइटनद्वारा लेखिएको उपन्यास इन्द्रजाली रुख वाचन गर्नेछु। यो उपन्यासलाई नेपालीमा रूपान्तरण गर्नुभएको छ रमेश विकलज्यूले र यस उपन्यासलाई उहाँले निकै मेहनतका साथ नेपालीकरण पनि गर्नुभएको छ। अब लागौं साहित्यकार एनिड ब्लाइटनको छोटो जानकारीतर्फ। एनिड ब्लाइटन वा एनिड मेरी ब्लाइटन सन् 1997 अगस्त 11 का दिन लन्डनमा जन्मनु भएको थियो। उहाँ कथा, कविता, नाटक र शैक्षिक पुस्तकहरूको साथसाथै व्यापारिक पारिवारिक पृष्ठभूमि भएको उहाँले सन् 1916 देखि सन् 1918 मा स्कुल शिक्षकको रूपमा प्रशिक्षण दिन संगीतको प्रारम्भिक पढाइ त्याग्नु भएको थियो। उहाँको पहिलो प्रकाशन एउटा कविता थियो जुन बाल पत्रिकामा प्रकाशित भएको थियो जब उहाँ 14 वर्षको हुनुहुन्थ्यो र सन् 1917 मा उहाँको अर्को कविता नासको म्यागजिनमा प्रकाशित भएको थियो। ब्लाइटनले एक शिक्षकको रूपमा छोटो समयको लागि काम गर्नुभयो, तर 1921 सम्म उहाँका कथाहरू र कविताहरू विभिन्न पत्रिकाहरूमा लगातार देखा पर्न थाले र उहाँको कविताको पहिलो पुस्तक चाइल्ड विस्पर्स सन् 1922 मा प्रकाशित भयो। ब्लाइटनले सन् 1924 मा लेखनमा आफूलाई पूर्ण रूपमा समर्पण गर्नुभयो। तबदेखि लगभग 1965 सम्म उहाँले 600 भन्दा बढी बालबालिकाका पुस्तकहरू लेख्नुभयो र पत्रिकाहरूको लागि असंख्य लेखहरू लेख्नुभयो। उहाँका केही कथाहरू पहिलोपटक एनिड ब्लाइटनको सनी स्टोरीमा देखा पर्यो र अन्य पत्र पत्रिकाहरूमा पनि उहाँका लेखहरू वर्षौंसम्म देखा पर्यो। साहित्यकार एनिड ब्लाइटनको मृत्यु सन् 1968 28 नोभेम्बरमा भएको थियो। यही जानकारीका साथै लागौं उपन्यासतर्फ। उपन्यास इन्द्रजाली रुख, अनुवादक रमेश विकल। 1. मोहिनी वन। अमरका बाआमा सरुवा भएर हिमाली प्रदेशमा जानुभयो। अमर, आशिष र गीता पनि बाआमाका साथैमा गए। अमरका बाले अलि एकान्त ठाउँमा एउटा सानो घर बहालमा लिनुभयो। गाउँमा त कति रमाइलो अघि दाई, गीताले सहरदेखि वाक्क भए झै भनेर भने। हुन त उनीहरू प्रत्येक वर्ष हिउँदे बिदा गाउँमै बिताउने गर्थे, कहिले मायाको मावलामा, कहिले विक्रमको काकाको गाउँमा र कहिले कविताको गाउँमा। तर ती काठमाडौँ नजिकैका गाउँहरूमा थिए। त्यसैले ती गाउँमा र यो सुदूर हिमाल प्रदेशको गाउँमा धेरै फरक थियो। उनीहरूको घरका झ्यालबाट चारैतिरका हिमाली चुचुरा र बाक्ला दियाल वनहरू अति रमाइलो देखिन्थे। बिहान घाम उदाउँदा र बेलुकी घाम अस्ताउँदा हिउँका चुचुराहरू सूर्यका किरणले सुनका गजुर झैँ झलल्ल टल्कन्थे। उनीहरूको घरको ठिक पछाडि त्यस्तै आधा किलोमिटर जति पर एउटा दियाल सल्लाको पातलो उपवन थियो। लौ त भने त्यो उनीहरूको आफ्नै बगैँचा जस्तै थियो। अमरहरू गाउँमा आएको केही दिनपछि एक दिन बिहान सबेरै उठेर झ्यालबाट बाहिर हेर्दा बाहिरको दृश्य अत्यन्तै लोभलाग्दो देखिएको थियो। सूर्यको सिँदुरो परेर नयाँ दुलही जस्ता भएका हिमचुलीहरू, त्यसैको उज्यालोमा दियाल सल्लाका पात पातमा टल्केका शीतका थोपाहरू। अहिले त्यो वनमा गएर घुम्न पाए कति रमाइलो होला, अमरले सुनका गजुर झैँ चम्केका हिउँचुलीमा हेर्दै भन्यो। साँच्चै अघि भन्दै गीता र आशिष पनि ओछ्यान छोडेर झ्याल सामु आएर उभिए। बिहानको यो सुनौलो जादुले उनीहरूलाई कोठामा बसिरहन दिएन। उनीहरू बाक्लो लुगा लगाएर झटपट घरबाट निस्किए। पछाडिको ढोकाबाट बगैँचा पार गर्दै घरमुनिको सानो पानीको कुलो तरे र एउटा अलि ओह्रालो पाखो ओर्लेर उनीहरू वनभित्र पसे। उनीहरू त्यहाँ पुग्न साथ मानौ त्यहाँ फुलेका जङ्गली फूलहरूले झुलेर चराहरूले गाएर उनीहरूको स्वागत गरे। आओ साथी हो, मोहनी वन तिमीलाई स्वागत गर्छ। कति रमाइलो वन, गीता चरासँगै चहकिँदै उफ्रन थाली। हेर न कस्ता कस्ता फूल फुलेका, हेर आशिष। हेर न रुखहरू पनि मुन्टो मुन्टो जोडेर कानीखुसी गरे जस्तै, आशिषले भन्यो। सुन त गीता, उनीहरू के खासखुस गर्दैछन्? केटाकेटीहरूले साँच्चै त्यहाँ रुखहरूले आफू आफूमा कुरा गरिरहेको सुने। स्याइ स्याइ सुई सुई, साँच्चै रुखहरू कुरा गर्न लागेका जस्तै छन्, गीताले भनी। त्यो त चटकी वन पो रहेछ, आशिषले भन्यो। तिनैजना केटाकेटी रुखका काने खुसी सुन्दै उभिए। ती रुखहरू बडो प्रेमले एक अर्कातिर झुकेर खासखुस खासखुस गरिरहेका थिए। अझ भित्र जाउँ न दाई, भित्र अझ कस्तो रमाइलो होला, गीताले भनी। हुन्न, अमरले रोक्यो। नौलो ठाउँमा जथाभावी हिँड्नुहुन्न, हराइन्छ, के हुन्छ के हुन्छ। वनभित्र के हुन्छ र, आशिषले भन्यो। हद्द भए बाघ भालु त होलान्, वनभित्र परिहरू पनि होलान् नि हगि दाई।
गीताले सोधी। हो, अमरले आफ्नो बुजुर्गाई छाट्यो। हिमालमा हिमपरी हुन्छन्, तर हामी घर फर्कनुपर्छ। आमा बा चिया खान पर्खिरहनु भएको होला। त्यसै बेला माथि घरको बरन्डाबाट आमाले बोलाउनु भयो, अमर, आशिष, गीता, तिमीहरू कहाँ गएका, चिया पनि नखाई? ऊ आमाले बोलाइ पनि हाल्नुभयो, अमरले भन्यो। चियाको नाउँ सुन्नासाथ उसलाई भोक पनि लागेर आयो। अरूले पनि मुख रसाए झैँ अनुभव गरे। सबै घर फर्के। आमाले चियासँग घिउमा भुटेका मकैका फूलहरू र चौरी गाईको दुधबाट बनाएको पनिर, चिजका टुक्राहरू ब्रेकफास्ट दिनुभयो। हिमाली हावामा यो ब्रेकफास्ट उनीहरूलाई बडो स्वादिलो लाग्यो। त्यसै बेला बिहान काममा जानुभएको बा पनि फर्कनुभयो। उहाँले हात मुख धोएर चिया खान बस्दै सोध्नुभयो, बिहान तिमीहरूले के के गर्यौ? हामी बिहान दियाल वनतिर डुल्न गयौँ बा, गीताले खसखसाएर भनिहाली। कति रमाइलो वन हगि आशिष? हो बा, आशिषले उछिन पाछिन गर्दै भन्यो। त्यही क्या त, हाम्रो घर पछाडि तलको वन। त्यहाँ त के बा, रुखहरू पनि टाउको टाउको जोडेर कुरा गर्न लागे जस्ता। त्यो वनलाई यहाँका मानिसहरू के भन्छन् थाहा छ? बाले हाँस्दै भन्नुभयो। मोहिनी वन भन्छन्। त्यहाँ मानिसहरू जाँदैनन्, त्यहाँ गयो भने फेरि फर्केर आउँदैनन् भन्छन्। केटाकेटी मुखामुख गरे। उनीहरूका आँखामा कौतुक नाच्न थाल्यो। मोहिनी वन, कति अनौठो नाम। उनीहरू प्रत्येकले एउटै कुरा सोचे, त्यसो भए त्यहाँ गएर त्यसबारे पत्ता लगाउनै पर्छ। के रहेछ त त्यस्तो मोहिनी लगाउने कुरा? बेलुका कोठामा सुत्न जाँदा पनि केटाकेटीहरू बडो उत्तेजित थिए। क्या रमाइलो नाउँ, मोहिनी वन, गीताले खितखिताउँदै भनी। त्यहाँ पक्कै पनि मोहिनी लगाउने हिउँपरीहरू होलान्। त्यहाँ गएर हिउँपरीहरूसँग भेटौँ है दाई, आशिषले भन्यो। ती रुखहरू पनि के कुरा गर्दा रहेछन् सुनौ। ठिक छ, हामी गएर पत्ता लगाउँला, तर बा आमालाई भन्नुहुन्न नि, अमरले भन्यो। हुन्छ, नभन्ने, गीताले भनी। अनि सुत्नु अगाडि उनीहरूले झ्यालको पर्दा सारेर बाहिर हेरे। जुनको सफा उज्यालोमा घर पछाडिको त्यो दियाल वन साँच्चै मोहिनी वन झैँ देखिन्थ्यो। त्यो बडो रहस्य लुकाए झैँ गम्भीर र चुपचाप थियो, तर रुखहरू आपसमा खासखुस गरेको स्वर अहिले पनि हावामा उडेर आइरहे झैँ लाग्थ्यो। 2। मोहिनी वनभित्र। घरको चाँजोपाँजो मिलाउने, कोठा सफासुग्घर गर्ने, तस्बिर टाङ्ने, मेज टेबल मिलाउने, घर अगाडिको फुलबारीमा घाँसहरू उखेल्ने जस्ता काममा बाआमालाई सघाउनु परेकाले निकै दिनसम्म केटाकेटीहरूलाई मोहिनी वनतिर जाने मौकै मिलेन। थुप्रै थुप्रै कामको अलमलले गर्दा तिनीहरूले एकै ठाउँमा बसेर सरसल्लाह गर्ने र मोहिनी वनका बारेमा सोच्ने अवसर पनि पाएनन्। अनि एक दिन, तिमीहरूलाई आज छुट्टी, एक्कासी आमाले भन्नुभयो। मैले खाजा बनाएर झोलामा हालिदिएकी छु, तिमीहरू बाहिरै गएर खानु पनि खेल्नु पनि। त्यसो भए हामी दियाल वन जान्छौँ है त, गीताले खुब खुसी हुँदै भने। कुन दियाल वन? आमाले सोध्नुभयो। त्यही खोल्सा पारी घर पछाडिको, आशिषले भन्यो। हुन्छ, तर धेरै भित्र नजानु नि, आमाले उनीहरूलाई झोला भिराउँदै भन्नुभयो। अनि घाम छँदै घर फर्कनु। आमाको आज्ञा पाएर ती दाजुबहिनी खुसीले उफ्रँदै मोहिनी वनतिर लागे। घर पछाडि सानो फुलबारी थियो। त्यसको सानो ढोका पार गरेपछि एउटा हरियो चौर आयो। त्यसभन्दा मुनि एउटा हिमाली कुलो थियो। त्यसको उतापट्टि दियाल सल्लाका रुखहरू आपसमा मुन्टो जोडेर खासखुस गरिरहे झैँ थिए। कति रमाइलो वन, अमरले भन्यो। तर होस गरेर पाइला टेक्नु है, नौलो वन। केटाकेटीहरू एक एक गर्दै हिमाली खोल्सो तरेर दियाल वनमा पुगे। उनीहरू एउटा धोत्रो बुढो दियाल सल्लाको बोटनिर उभिए। वनमा रुखका हाँगामा अन्तर अन्तरबाट छिरेका सूर्यका किरणहरूले तल भुइँमा चितुवा आकारका बुट्टा बनाएका थिए। रुखका हाँगा हाँगामा साना साना हिमाली चराहरू चिरबिर चिरबिर गाइरहेका र फुत्रुक फुत्रुक नाचिरहेका थिए। साँच्चै त्यो वन बालबाटिका कार्यक्रमको नाच गीतको मन जस्तै थियो। कस्तो रमाइलो! गीता खुसीले नाच्न थाली। साँच्चै कति रमाइलो! आशिष पनि रमायो। सधैँ यही बसिरहन पाए। चुप लाग, अमरले आफ्नो दाजुको बुर्जुक्याइ छाट्यो। अब सबैजना त्यहाँबाट एउटा हरियो गोरेटो भएर अलि तल झरे। त्यो बाटो खरायका लागि बनेका जस्तो थियो। होस गरेर हिँड, अमरले भन्यो। धेरै तल नजाऊ, यही नजिकै राम्रो ठाउँ हेरेर खाजा खाउँला। गीताले एउटा झाडी जस्तोमा झुकेर बयर जस्ता केही फल टिपी। त्यो खुब मिठो होला जस्तो छ, खाउँ है दाई? खबरदार, अमरले खबरदार गर्यो। आफूले नचिनेको कुरा त्यसै खानुहुन्न, बिख पनि हुन सक्छ। उनीहरू एउटा अर्को बुढो रुखनिर बिछ्याएको नरम झ्याउमा गएर बसे। त्यसमा बस्दा नरम नेपाली गलैँचामा बसे जस्तै लाग्थ्यो। उनीहरू आफ्ना खाजा झिकेर खान थाले। उनीहरूका वरिपरि सल्लाका रुखहरू मुन्टो जोडेर कानीखुसी गरे झैँ लाग्थ्यो। त्यतिकैमा गीताले केही पर एउटा अनौठो कुरा देखी। त्यहाँ एउटा हरियो घाँसको थुम्को थियो। त्यो थुम्को एक्कासी दुध उम्ले झैँ गरेर माथि माथि उठ्दै गयो। हेर त दाई, क्या अचम्म, गीताले थुम्कोतिर देखाउँदै भनी।
तिनैजनाले हेरे। त्यस थुम्कोमा एक एक गर्दै छवटा छाते च्याउहरू छिटो छिटो भुइँबाट उठ्दै थिए। कस्तो अचम्म, मैले यस्तो कुरो कहिल्यै देखेको थिइनँ, आशिषले भन्यो। चुपचुप, अमरले चोर औँलो ओठमा लाएर भन्यो। कोही आए जस्तो छ। तीनजना चुपचाप लागेर हेर्न थाले। थुमको पछाडिबाट पत्करमा कोही कोही हिँडे झैँ आवाज आयो अनि केही साना साना प्राणीले कराए झैँ कल्याङ मल्याङ पनि सुनिन थाल्यो। सबैजना छिटो छिटो त्यो रुख पछाडि लुक, अमरले उठ्दै भन्यो। आउने मानिसहरू हामीलाई देखेर डराउलान्। यहाँ पक्कै केही हुँदैछ, चुपचाप हेर्नुपर्छ। आफ्ना आफ्ना झोला र भाँडाकुँडा बटुलेर उनीहरू रुख पछाडि लुके। नभन्दै त्यसै बेला त्यहाँ एक बित्ता अग्लो अनौठो मानिस ढिस्कोमा चढ्दै थिए। उनीहरूका दारी जुङ्गा घोडासम्म लत्रेका थिए। उनीहरू हिउँ जस्तो रङ्गका थिए र उनीहरूले तिब्बतेली बुद्ध लाउने जस्तो पहेँलो टोपी र रातो बक्खु लगाएका थिए। ओ हिउँ मानव, अमरले खासको स्वरमा भन्यो। ती हिउँ मानवहरू 6 जना थिए। उनीहरू अब गएर च्याउका मेचमा बसे। उनीहरूमध्ये एउटा मुखिया जस्तोसँग एउटा सानो बाकस थियो। त्यो उसले आफ्नो च्याउको मेचमुनि राखेको थियो। त्यो हिउँ मानवका बीच क्याउ क्याउ बहस हुँदै थियो। त्यो केटाकेटीहरूले बुझ्न सकेनन्, तर त्यो क्याउ क्याउ बडो रमाइलो थियो। एक्कासी अमर गीतातिर झुक्यो। उसले गीतालाई कुनै नौलो कुरा देखाउँदै भन्यो, हेर गीता। गीताले के देखी भने त्यहाँ अर्कै एक बित्ते मानिस ढिस्का पछाडिबाट लुक्दै लुक्दै थुम्कातिर आउँदै थियो। तर त्यो हिउँ मानव जस्तो थिएन। ऊ देख्दै बुवासो जस्तो अनुहारको चुस्स कैला दारी जुङ्गा भएको थियो। उसले रातो टोपी र हरियो बक्खु लगाएको थियो। त्यो पक्कै चोर हो, अमरले खासखुस गर्यो। त्यो त बाकस चोर्ने दाउमा छ। नभन्दै त्यो बित्ते चोर चाल मार्दै आएर लुसुक्क बाकस टिपी झाडीतिर लाग्यो। त्यो देखेर अमर त्यसमाथि झम्टदै करायो, खबरदार, चोर चोर। हिउँ मानवहरू झस्केर उठे र चोरलाई झम्टे। बित्ते चोर डराएर केटाकेटी लुकेको रुख पछाडितिर भाग्यो, तर अमरले उसलाई छिर्के हालेर लडायो। चोर जमिनमा चित्त पर्यो। उसको हातबाट बाकस छुट्टिएर पर पुग्यो। गीताले त्यो टिपेर हिउँ मानवतिर बढाई। चोर हत्तपत्त उठेर भाग्यो। अमरले उसलाई गाँच्न खोज्यो, तर ऊ त्यति बेलासम्म केही परको एउटा हिम वृक्षमा चढेर हाँगाका बीचमा हरायो। केटाकेटीहरू उसको पछि दगुर्दै रुखमुनि पुगे। त्यो एउटा अनौठो रुख थियो। त्यो हिउँको काण्ड तथा हिउँकै हाँगा र पात भएको थियो। त्यसको टुप्पो बादल पारी आकाशमा गएर हराएको थियो। बित्ते हिउँ मानवहरू पनि केटाकेटीसँगै त्यहाँ आइपुगे। मुखिया हिउँ मानवले उनीहरूलाई धन्यवाद दियो। तिमीहरू असल केटाकेटी रहेछौ। तिमीहरूले हाम्रो बडो जरुरी कागजपत्र बचाइदियो। हामीले चोर पनि पक्रेका थियौँ, अमरले भन्यो, तर ऊ भागेर त्यस रुखमा चढ्यो। केही छैन, एकपल्ट त ऊ ओर्लेर आउला नि, अनि समाति हालौला। अब ऊ ओर्लदैन, मुखिया हिम मानवले भन्यो। यो धेरै पुरानो इन्द्रजाली रुख हो। त्यसमा त्यस्तै मान्छेहरू बस्छन्। त्यसको नजिक हामी जाँदैनौँ। त्यहाँ के छ के कसैलाई थाहा छैन। त्यसो भए हामी यो रुख चढ्ने है दाइ, गीताले चहकिँदै भनी। क्या मज्जा, इन्द्रजाली रुख। तिमीहरू कहिले त्यसो नगर, मुखियाले खबरदार गर्यो, नत्र सधैँका लागि बादलभित्र हराउलाउ। अब हामी जान्छौँ। तिमीहरूले हामीलाई मद्दत गर्यौ। तिमीहरूलाई पनि कुनै दिन हाम्रो मद्दत चाहिए ऊ त्यो रुखमुनि उभिएर 7 पल्ट सुसेली हाल्नु, हामी आउँछौँ। धन्यवाद, अमरले भन्यो। ती हिउँमानवहरू घाँसको थुमको पछाडि अल्पिए। अब हामी पनि घर जानुपर्छ, अमरले भाइ बहिनीसँग भन्यो। बाआमा आत्तिनु भयो होला, तर हामी यो रुखमा चढ्ने है दाइ, गीताले लाडिँदै भनी। अनि सबै माल सामान तिनीहरूले झोलामा हाले अनि घरतिर हिँडे। मलाई पनि त्यो रुखको टुप्पामा के रहेछ हेर्ने इच्छा छ, अमरले भन्यो। एक दिन मौका पारेर जाउँला। 3। हिमवृक्षको टुप्पोतिर। अघिल्लो दिन भेटेको दियाल वनका बीचको त्यो चटकी हिमवृक्ष र त्यहाँका हिउँ मानवहरूका बारे केटाकेटीले आमा बुबालाई केही बताएनन्, किनभने त्यो कुरा बताए आमा बाबुले उनीहरूलाई फेरि त्यहाँ जान रोक्लान् भन्ने डर थियो। तर उनीहरूले भने रातभर त्यसैको बारेमा मात्र कुरा गरिरहे। हामी त्यो वनमा फेरि कहिले जाने दाइ? चञ्चल गीता घरिघरि दाजुसँग सोध्थे। छिट्टै जाने है दाइ? है भन्या है। नकराउ गीता, यस्तो राति कहाँ जाने, भोलि दिउँसो पो जाने, अमरले भन्यो। तर ऊ पनि त्यहाँ जान मनमनै छटपटाइरहेको थियो। अघि दिउँसो त्यहाँ भेटेका एक बित्ते हिउँमानव, हिउँको त्यो इन्द्रजाली रुख, त्यसका टुप्पाबाट आएको बाँसुरीको स्वर र गीतको स्वर, यी सबै कुराले उसलाई तुरुन्तै उडेर त्यहाँ पुग्न मन लागिरहेको थियो। त्यस बाँसुरीको स्वरलाई पछ्याउँदै रुखको टुप्पामा पुगेर त्यस गाउने मानिसलाई भेटु झैँ लागिरहेको थियो। तर त्यति बेला राति त्यहाँ जाने त के, घरबाटै निस्किने पनि कुरा थिएन। आमा बाले जानै दिनुहुन्न, त्यसैले ऊ मन मारेर बसेको थियो। अहिले चुप लागेर सुत, उसले भाइ बहिनीहरूलाई भन्यो। भोलि बिहानै हामी बाआमासँग आज्ञा मागेर वनभात खान दियाल वनमा जाउँला। त्यसो भए बाआमाले पनि केही भन्नुहुन्न। अनि हामी त्यो रुखको टुप्पामा चढ्ने है दाइ?
गीताले चुलबुलिँदै भने, त्यहाँ माथि बाँसुरी बजाएर गीत गाउनेलाई भेट्न पाए त क्या मजा हुन्थ्यो। के मजा हुनु त्यस्तो जाबो, आशिषले नाक चिप्रायो। तिमी नचढे के त, हामी चढ्ने हगि दाई? हो हो, चढ्ने चढ्ने, अमरले भन्यो। त्यसैले त अहिले चुप लागेर सुत भनेको। त्यहाँ गएर वनभात खाने अनि ती वित्तीय देवताहरूलाई पनि वनभात खान दिने है दाई, गीताले भने। किन नदिनु, आशिषले भन्यो। उनीहरूलाई नदी त खानै हुन्न त्यहाँ। भोलिपल्ट बिहान राम्रो उज्यालो हुनै नपाई ती केटाकेटीहरू खुब फुर्ती साथ उठे। दियाल वनमा जान पाउने आशाले आमा बालाई पनि निकै फुर्तीसँग सघाए। त्यो देखेर आमाले मनमनै खुसी भएर ठट्टा गर्दै भन्नुभयो, आज त निकै फुर्तिला छौ नि, किन हो? अघि पछि त चिया खान उठ भनेर 10 पल्ट कराउँदा पनि नउठ्नेहरू आज त यति सबेरैदेखि। ठिक मौका ठानेर अमरले गीतालाई इसारा गर्यो। गीताले लाडिँदै आमाको कम्मरमा झुन्डिए झैँ गर्दै भनी, आमा आज हामी दियाल वनमा वनभात खान जाने है। किन दियाल वनमा? आमा छक्क पर्नुभयो। राराको वनतिर जाओ न बरु, रारामा हिमालको छाया परेको हेर। नाइ, आशिषले भन्यो, रारामा त पुग्नै दिनभर लाग्छ, अनि कुन बेला खेल्ने कुन बेला वनभात खाने नि, घरमा आउन पनि अबेर हुन्छ। ठिक छ, दियाल वनमै जाओला, आमाले भन्नुभयो। तर आज होइन, भोलि। आज बार म बजार जान्छौँ, घरमा कोही हुँदैन, भोलि सबेरै जानु, म खानेकुरा बनाइदिउँला, दिनभरि खेल्नु, साँझ नपर्दै घर आउनु। त्यो रात भोलि कुन बेला उज्यालो होला र दियाल वनतिर दगुरौँला भन्ने छटपटीले उनीहरूलाई राम्रोसँग निन्द्रा पनि लागेन। भोलिपल्ट झिसमिसेमै उनीहरू ओछ्यानबाट जराकजुरुक उठे। उनीहरूले झ्यालको पर्दा सर्काएर दियाल वनतिर हेरे। झिसमिसे उज्यालोमा कुहिरोको ओढ्ने ओढेको दियाल वन, त्यसको माझमा बादलमा टोपी छिराएर उभिएको हिमवृक्ष। आहा, कति राम्रो, मनै भुलाउने। अहिले पनि त्यसको टुप्पाबाट कसैले बजाएको बाँसुरीको स्वर उनीहरूको कानमा मह चुहे झैँ चुहिरहेको थियो। केटाकेटीहरू तल गएर हातमुख धोए, बाआमासँग कौला गरे अनि आमाले वनभातका लागि आलु काउलीको तरकारी, मासु चिउराको पुलाउ, केही फलफूल र थर्मसमा दुध अनि 2 सिसी तातो पानी ठिक पारिदिनुभयो। उनीहरू झोलामा सबै कुरा हालेर एउटा सानो सफारी पाल पनि बोकेर वनतिर झरे। उनीहरूले बाक्लो उनीका स्वेटर, उनीकै माकल टोपी लगाएका थिए। आशिष र गीता बाटाभरि गाउँदै उफ्रिँदै हिँडे। उनीहरू ओह्रालो पाखामा बाख्राका पाठा झैँ कुदे झैँ कुद्दै हिमाली खोल्चो तरेर दियाल वन पुगे। हिमाली कन्दरामा यो उनीहरूको पहिलो साहसी पाइला थियो। सहरमा त माया दिदी र विक्रम दाईसँग कति साहसी यात्रा गरिसकेका थिए, तर यस नचिनेको ठाउँ उनीहरूको यो साहसी अभियान कस्तो हुने हो कुनै निदो थिएन। त्यसैले उनीहरू भित्रभित्रै डराइ पनि रहेका थिए। उनीहरूका वरिपरि दियाल सल्लाका रुखहरू आज पनि मुन्टो जोडेर खासखुस गरिरहे झैँ लाग्थे। उनीहरूका चारैतिर कुनै जाईको लहर उठिरहे झैँ भान हुन्थ्यो। एक्कासी गीताका आँखा हिमवृक्ष भएतिर उठे। कस्तो अचम्म, अघिसम्म आकाशमा मुन्टो घुसारेर उभिरहेको त्यो हिउँको इन्द्रजाली रुख त अहिले कतै थिएन। ए दाई, कहाँ गयो त्यो रुख? गीता कराई। साँच्चै कहाँ गयो? आशिष पनि छक्क पर्यो। यति थियो, गीत त सुनिँदैछ। उनीहरू त्यो रुख खोज्न यताउता भौतारिन थाले। उनीहरू एक्कासी एउटा सानो र सफा तलाउको किनारमा पुगे। त्यही तलाउको सफा पानीमा हिमवृक्षको छाया खेलिरहेको थियो। ऊ ऊ, गीता चिच्याई, त्यहाँ पानीभित्र रहेछ त्यो रुख। साँच्चै त्यो तलाउभित्र पो पुगेछ, आशिषले भन्यो। अब हामी कसरी चढ्ने त्यसमा? हामी ती हिममानवलाई डाकौँ, अमरले भन्यो। उनीहरूले हामीलाई मद्दत गर्छौँ भनेका छन्। हो हो, उनीहरूलाई डाकौँ, गीता खुसी हुँदै उफ्री। अमर पहिले धोत्रो दियालको रुखमुनि गएर उभियो। उसले 7 पल्ट सिट्टी बजायो, सी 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 सी। अलि पर झाडीबाट एउटा सेतो खरायो च्यायो। किन हल्ला गरेको तिमीहरूले? उसले च्याठिएर सोध्यो। केटाकेटीहरू छक्क परे। खरायोले मान्छेले जस्तो बोलेको उनीहरूले कहिल्यै सुनेका थिएनन्। हामीले हिम मानवलाई खोजेका, हिउँका देवतालाई, अमरले भन्यो। हिमदेव, हिमदेव, तपाईहरूलाई केही भुराहरू खोज्दैछन्, खरायोले झाडी पछिल्तिर हेरेर चिच्यायो। तुरुन्तै झाडीबाट अस्ति भेटेको नाइके बित्ते हिम मानव निस्क्यो। उसले भन्यो, ओ तिमीहरू के गर्न आएका तिमीहरू? हामी त्यो रुखको टुप्पामा जान भनेर आएका, अमरले भन्यो। तर त्यो त तलाउभित्र पो पुगेछ, हामी कसरी त्यहाँ पुगौँ? म लैजान्छु तिमीहरूलाई, हिउँमानवले भन्यो। केटाकेटीहरू उसको पछि लागे। हिउँमानव कहिलेकाहीँ झुक्किएर आफ्नै गोडासम्म लत्रेका दारीमा कुल्चेर घुसमुटिन खोज्थ्यो। यसले गीताको पेटमा हाँसो हुडुलिदिन्थ्यो, तर अमर उसलाई आँखाले हप्काउँथ्यो। गीता उकुसमुकुस हुन्थे। लौ, हामी रुखको फेदमा आइपुग्यौँ, हिमदेवताले भन्यो। नभन्दै उनीहरू तलाउको पितमा रुखको फेदमा उभिएका थिए। त्यो पानी भनी ठानेको त हिउँ पो रहेछ। लौ, अब म जान्छु, हिउँ मानवले भन्यो। हामी यो रुखमा चढ्दैनौँ, किनभने यो बडो जोखिमी छ। यसमाथि अनेक थरीका इन्द्रजाल छन्। तिमीहरू पनि यसमा नचढ्ने सल्लाह दिन्छु।
तर साहस नै स्वभाव बनिसकेका ती केटाकेटीहरू उसका कुरा किन पो मान्थे। हामी टुप्पामा चढेर तुरन्तै फर्किहाल्छौँ, अमरले भन्यो। अनि आफ्ना झोलाहरू त्यही रुखको फेदमा राखेर उनीहरू त्यस हिउँको रुखमा चढ्न थाले। 4। रुखमाथि बस्ने रैथानेहरू। एकैछिनमा केटाकेटीहरू हाँगाका बीचमा छोपिए। ए साना साथी हो, तलबाट हिउँ मानव करायो। अझै मैले भनेको मान, ओर्लेर आओ, नत्र तिमीहरू बादल पारी हराओला। त्यहाँका दुष्ट मानिसहरूले तिमीहरूलाई समातेर कमरा बनाउनेछन्। तर अमरले उसको कुरामा ध्यानै दिएन। ऊ बरु हाँस्यो, बिचरा हिउँका मान्छे, उनीहरू यस रुखदेखि डराउँदा रहेछन्। केटाकेटी त्यस जाति हिउँ मानवको वास्तै गरेन। उनीहरू रुखमा माथि माथि उक्लँदै गए, उक्लँदै गए। अलि माथि पुगेपछि एउटा मोटो हाँगोमा झुक्दै गीता चिच्याई, ए दाई, हेर हेर, यो बयर जस्तो के हो? खबरदार गीता, अमरले खबर गर्यो, यहाँ जे पाए त्यही नटिप, बिखालो पनि हुन सक्छ। तर अलि माथि स्याउ फलेको रहेछ भने नि। गीता एक मुठी बयर टिप्दै भनी, यो त इन्द्रजाली रुख पो हो। जेसुकै होस्, अमरले भन्यो, त्यो नखाऊ। केटाकेटीहरू चाँडै नै निकै माथि पुगे। अमरले एउटा हाँगामा निहुरेर तल हेऱ्यो। तल दियाल वनका रुखका टुप्पाहरू त कार्पेट बिछाएको जस्तो पो देखिए। त्यो देखेर ऊ खुसीले चिच्यायो, क्या गजब, रुखहरू त तल धेरै तल गलैँचा जस्ता पो देखिन्छन्। दाई, अलि परतिरको हाँगामा उभिएको आशिष एक्कासी चिच्यायो, हेर त यहाँ के छ? गीता र अमर पनि आशिष भएको हाँगातिर गए। त्यहाँ एउटा ठूलो हाँगामा एउटा सानो घर थियो। त्यसका झ्याल ढोकामा पर्दा झुन्डिएका थिए। आशिष एउटा झ्यालको पर्दा उठाएर भित्र चियाउँदै थियो। अमरले पनि एउटा झ्यालको पर्दा अलिकति उचालेर भित्र चियायो। एक्कासी ढोकाको पर्दा पुरै खोलेर एउटा मान्छेले हेऱ्यो। त्यसका आँखा र नाक हुचिल्का जस्ता थिए। आँखा लाटो कोसेरका जस्ता राता र गोला गोला गुच्चा जस्तै थिए। ऊ एक बित्ताको थियो र अनुहार रुखो र रिसा जस्तो थियो। तिमीहरू के खान आएका जङ्गली हौ? बित्तेले आफ्ना आँखा च्यामपट्टि जस्तै घुमाउँदै चिच्यायो अनि आफ्नो हातको बाल्टिन भरिको पानी गीतालाई खनाइदियो। लौ खाओ, जे आउँछ मलाई नै बिथोल्छ, जाओ भाग यहाँबाट। अनि उसले झोकिँदै ढोका बन्द गर्यो। केटाकेटीहरू जिल्ल परेर उभिरहे। निथ्रुक्क रुजेकी गीताले निधारको पानी हत्केलाले पुस्दै रिसाएर भनी, आफू जङ्गली भएको थाहा छैन, अर्कालाई जङ्गली भन्दो रहेछ। भइगयो, अब जाउँ, अबदेखि कसैको घरमा पनि यसरी चियाएर नहेर्ने, अमरले भन्यो। अनि उनीहरू त्यहाँबाट अर्को हाँगामा उक्ले। उनीहरूका सामु फेरि अर्को अचम्म थियो। उनीहरू भएको हाँगासँगै अर्को ठूलो हाँगामा एउटा पहेँलो घर थियो। त्यसको ढोकामा एउटा ताराको चम्किलो घन्टी थियो। म त्यो घन्टी बजाइदिउँ दाइ? गीताले चञ्चले स्वरले सोधे। फेरि अरू पानीले भिज्नु पर्ला नि, आशिष हाँस्दै भन्यो। बजाउ न त बजाऊ, अमरले आज्ञा दियो, किनभने उसले पनि त्यो घन्टी बजाइ हेर्न खुब सकसक लागेको थियो। तर बजाउने बित्तिकै त्यो झ्याममा पात भएको हाँगामा लुक्नुपर्छ, भित्र कस्तो मान्छे छ। गीताले घन्टी बजाई। तुरुन्तै सबै बाक्लो पात भएको हाँगामा लुके। घरभित्रबाट एउटा काँसको घन्टी बजाए जस्तै मिठो स्वरले सोध्यो, को हो बाहिर? बगरे भए 1 किलो मासु ढोकामा छाडिदेऊ जाऊ। सालमी भए अहिले तेल खाँचो छैन, भोलि पर्सि आऊ। र हरियो अजिङ्गर भए। ओ हरियो अजिङ्गर, आशिषले डराउँदै भन्यो। यहाँ अजिङ्गर पनि आउँछ? किन आउँदैन त, अमरले भन्यो। यस्तो वनमा जहाँ पनि आउँछ। त्यसै बेला त्यो घरको ढोका खोलियो। भित्रबाट एउटी सानी पहेँली लुगा लगाएकी हिउँपरीले चिच्याई। ऊ केटाकेटी जस्तै देखिन्थे तर तरुनी थिए। उसको कपाल चिसै थियो, भर्खरै नुहाए जस्तो। ऊ एउटा फुलबुट्टे रुमालले कपाल पुस्दै थिए। तिमीहरू को हौ? परीले बाँसुरी जस्तो स्वरमा भनी। भित्र आऊ, तिमीहरू कहाँबाट आएका? मेरो नाउँ हिमानी हो। हामी तल धरतीबाट आएका, अमरले भन्यो। उसले सबै नाउँ बतायो। हामी यो रुखको टुप्पामा के के रहेछ भनेर हेर्न जान लागेका। हेर है, होस गरेर जाऊ, हिमानीले भनी। त्यहाँ माथि त धेरै डरलाग्दा डरलाग्दा कुरा छन् रे। त्यहाँ गएपछि कोही पनि फर्केर आउन सक्दैन रे। त्यहाँ खर्ल्याङ खुट्टी देश छ रे। त्यहाँ सबैले खर्ल्याङ खुट्टी गरेर हिँड्नुपर्छ रे। खर्ल्याङ खुट्टी गर्दै हिँड्ने? गीताले ताली बजाउँदै कराई। कति रमाइलो होला त्यहाँ। तर अहिले त हामीलाई भोक पो लागेको छ। हिँड, भित्र खानेकुरा खुवाउँछु, हिमानीले भने। अनि सबैलाई चौरीको दुधको पनिर र च्याङ्राको सुकुटी ल्याएर खान दिए। उनीहरू खान थाले। हिमानी आफ्नो कपाल कोर्न थाली। गीता, तिमी धेरै नखाऊ है, भुँडी फुट्ला, आशिषले गीतालाई चिडाउन भन्यो। सबै हाँसे। गीता ठुस्सिए। साँच्चै धेरै खाएपछि माथि चढ्न नसकौली। हिउँपरीले पनि ठट्टा गरी। गीता हाँसी। अनि उसले सोधी, यस रुखको टुप्पामा पनि मान्छे बस्छन्? बस्छन्, हिउँपरीले भने। मेरै घरको माथि के नाम के रे बस्छ। नाउँ पनि के नाम के रे? गीता खितखित गर्दै हाँसे। हो, उसको साँच्चैको नाउँ कसैलाई थाहा छैन, त्यसैले उसलाई के नाम के रे भन्छन्।
अनि अलि माथि एउटी केटी बस्छे। ऊ सधैँ लुगा धोइरहन्छे। उसको साबुनको फिँजको छाँगो खसिरहन्छ। क्या मज्जा, गीताले भनी। अब हामी जान्छौँ, फर्कँदा आउँला। तिमी बसिरहन्छौ? आऊ है त, हिमानीले भनी। म पर्खिरहौँला। केटाकेटीहरू अझ माथि माथि चढ्दै गए। अलि माथि पुगेपछि उनीहरूले एउटा अनौठो आवाज सुने। त्यो आवाज बिरालो घुरे झैँ सुनिन्थ्यो। अनि एउटा हाँगामा एउटा घर देखे। घर बाहिर खटियामा एउटा विचित्रको मान्छे सुतिरहेको थियो। उसको मुख र जुङ्गा रातो ढाँडे जस्तै थियो। उसको पक्क फुलेको मुखबाट त्यो घर घर आवाज आइरहेको थियो। त्यो त त्यही श्री के नाम के रे जस्तो छ, गीताले भने। हेर न कसरी मुख पक्क बाहिर घुरेको। म उसको मुखमा बयरको गेडा हालिदिउँ? आशिष हर बखत एउटा न एउटा उपद्रव गर्न तम्सिरहन्थ्यो, तर अमरले उसलाई रोक्यो। उसले हिमानीको कुरा सम्झ्यो। यसलाई उठाउनुहुन्न, यो रिसा छ, फेरि हामीलाई रुखबाट खसालिदियो भने। केटाकेटी अझ माथि चढे। हाँगाबिँगा आकाशभरि फैलिएको थियो। हरेक हाँगामा परीका घर थिए। अमर, गीता र आशिष रुखमा चढ्दै गए। केही माथि पुगेपछि एउटा छ्वाङछ्वाङ आवाज सुनियो। एउटा माथिल्लो हाँगाबाट साबुनको फिँजको छाँगो जस्तो खसिरहेको थियो। यो चाहिँ त्यही लुगा धुने परीले पोखेको जस्तो छ, अमरले भन्यो। त्यो साबुनको फिँज जस्तो छाँगो तल कता कता खसिरहेको थियो अनकन्टारमा। त्यो छाँगो कहाँ खसेको हो भनेर निहुरेर हेर्दा आशिष झन्डै चिप्लेर तल खसेको। हतरपत्त अमरले समातेर तानेर पो। केटाकेटीहरू माथि माथि चढ्दै गए। त्यहाँ हाँगै पछि राता निला पहेँला पर्दा लागेका साना साना झ्याल भएका घरहरू देखिन्थे। अब रुख सुरिलो हुँदै गयो। उनीहरूमा शिरमाथि कपासका फूल जस्तो सेता बादल खाते खात लागेर रहेका देखिन्थे। त्यसै बादलको बाक्लो खातको माझमा एउटा प्वाल थियो। त्यसैबाट त्यो रुखको टुप्पो बादलभित्र पसेको थियो। हेर, अमरले भन्यो, अब हामी टुप्पोमा पुग्नै आँट्यौँ। अब हामीले त्यो बादलबाट माथि जानुपर्छ। साँच्चै त्यहाँ बादलमाथि के होला दाई? गीता चहकिँदै भनी। परीको देश होला अघि। आहा क्या मजा होला उनीहरूसँग खेल्न। आहा क्या मजा होला उनीहरूसँग खेल्न। अनि उनीहरू बादलको घोप्टे खोलेर एक एक गर्दै माथि छिरे। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई इन्द्रजाली रुखको अर्को भाग भने अर्को भिडियोमा लिएर आउने नै छु। यो बाल उपन्यास तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, लहरे आमा पहरे बाबु फलन्ते दिदी पहरे भाइ के हो? यस प्रश्नको उत्तर रहेको छ फर्सी। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, बजाउन हुन्छ बाजा होइन, लगाउनु हुन्छ औँठी होइन, गोलो छ रिङ पनि होइन, के हो? प्रश्न एकपटक फेरि, बजाउनु हुन्छ बाजा होइन, लगाउनु हुन्छ औँठी होइन, गोलो छ रिङ पनि होइन, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक अनि श्रोताको नाम र कमेन्ट वाचनतर्फ। लयुस मगर अफिसियल ज्यू लेख्नुहुन्छ वाउ नाइस। त्यसैगरी देशी प्र्याङ्क पिकेज्यू लेख्नुहुन्छ राम राम सर नाइस स्टोरी, धन्यवाद। कला राईज्यू लेख्नुहुन्छ नाइस स्टोरी सर, आन्सर फर्सी र त्यसको लहरा भन्नुहुन्छ, सही उत्तर। माहेश्वरीज्यू लेख्नुहुन्छ जोजोलपा नमस्ते आदरणीय जमिन सर, कथा ज्ञानमय र रोचक लाग्यो हामीलाई हस्। बैगुनीलाई गुणले जित्नु भन्ने कुरा यस कथाबाट शिक्षा प्राप्त भयो भन्नुहुन्छ, धन्यवाद। टेक खै कला मगरज्यू लेख्नुहुन्छ आँसु आयो। त्यसै गरी उहाँले नै अति राम्रो कहानी भनेर हिजोको कथामा कमेन्ट गर्नुभएको छ, धन्यवाद। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ नाइस स्टोरी दादा। त्यसै गरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ wow really nice story, it's story give us very well lesson, so thank you so much Jamin sir, answer pumpkin maybe भन्नुहुन्छ, सही उत्तर। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ सलाम आलेकम, perfect story and beautiful performance भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी अर्जुन विशीज्यू लेख्नुहुन्छ नमस्कार सर, कथा धेरै राम्रो रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद सर, आजको उत्तर फर्सी हुनुपर्छ भन्नुभएको छ, सही उत्तर। रिता ठकुरी दिदी लेख्नुहुन्छ नमस्कार भाइ, आजको कथा अत्यन्तै राम्रो शिक्षामूलक लाग्यो, प्रिय भाइलाई यति मिठो कथा सुनाउनु भएकोमा बधाई एवं शुभकामना। केही समय अघिदेखि शारीरिक अस्वस्थताका कारणले कथाहरू नियमित रूपमा सुन्न सकेकी छैन, यसमा खेद प्रकट गर्दछु भन्नुहुन्छ। तपाईँको स्वास्थ्य लाभको कामना गर्दछु। धेरै धेरै धन्यवाद दिदी कमेन्ट गरिदिनु भएकोमा। त्यसै गरी लक्ष्मी गौतम ग्यावालीज्यू लेख्नुहुन्छ सिस्नो। त्यसै गरी ब्लकर ब्रो विशाल गतराजज्यू लेख्नुहुन्छ सिस्नो हो कि दाई, मेरो भाइले भनेको पम्किन हो ल दाई, तपाईँको कथा साह्रै राम्रो छ दाई, आजको कथा आन्सर सुशील सरले भनेको काँक्रो होला दाई, कुन चाहिँ सही हो भनिदिनुहोला भन्नुभएको छ। पम्किन वा फर्सी सही उत्तर रहेको छ। त्यसै गरी एन्जिला सुब्बाज्यू लेख्नुहुन्छ बहुत जीवन उपयोगी कथा सर भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी मालती गिरीज्यू लेख्नुहुन्छ वाउ, मालती गिरीज्यूले नै एकदम राम्रो लाग्यो भनेर कमेन्ट गर्नुभएको छ, धन्यवाद। सविता प्रकाश राणा मगरज्यू लेख्नुहुन्छ साह्रै राम्रो कथा। त्यसै गरी विशाल चौधरीज्यू लेख्नुहुन्छ नस्मिता भवन। त्यसै गरी शिवान्ची सुनवारज्यू लेख्नुहुन्छ भेरी ब्युटिफुल। कालीश्रीज्यू लेख्नुहुन्छ दामी छ सर। त्यसै गरी सरकारज्यू लेख्नुहुन्छ that's why all said don't judge a book by its cover, but now in every step everyone is reading for judging, dominating to other, but why भन्नुहुन्छ। तपाईँको कुरा सही नै रहेको छ। त्यसै गरी रसहामज्यू लेख्नुहुन्छ साह्रै मार्मिक कथा मन छोयो सर भन्नुहुन्छ, धन्यवाद। नन्दिका राईज्यू लेख्नुहुन्छ वाउ। त्यसै गरी दीपक सुनारी मगरज्यू लेख्नुहुन्छ कथा राम्रो छ हजुर। त्यसै गरी भोटेज्यू लेख्नुहुन्छ कृपया बुद्धिस्ट कथाहरू ल्याउनु न है भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसै गरी उहाँले नै फर्सीको जीवन चक्र होला आजको गाउँ खाने कथाको उत्तर भन्नुहुन्छ, सही उत्तर। त्यसै गरी बसन्त पुनज्यू लेख्नुहुन्छ फर्सीको बोट फलफुल भन्नुहुन्छ, सही उत्तर। त्यसै गरी ट्रिप लङ टास्कज्यू लेख्नुहुन्छ नाइस दाई, दिनभरिको थकाइ मेटिन्छ कथा सुनेपछि, आन्सर फर्सी होला है भन्नुहुन्छ, सही उत्तर। त्यसै गरी रामकृष्णज्यू लेख्नुहुन्छ शुभरात्रि, मन छुने कथा, उत्तर फर्सी र झाल भन्नुहुन्छ, फर्सी सही उत्तर रहेको छ। उमेश तिमल्सिनाज्यू लेख्नुहुन्छ thanks for story sir, तपाईँलाई पनि धन्यवाद। आशिष राईज्यू लेख्नुहुन्छ नाइस स्टोरी हजुर। त्यसै गरी अमर राईज्यू लेख्नुहुन्छ तपाईँको प्यारा कथाहरूको लागि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ जमिन भाइ शुभरात्रि, आजको कथा रोचक र मार्मिक लाग्यो अनि गाउँ खाने कथाको उत्तर फर्सी भन्दा मिल्ला जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर। मायाश्रीज्यू लेख्नुहुन्छ नमस्कार जमिन सर, अति नै राम्रो रोचक कथाहरू, आजको गाउँ खाने कथाको उत्तर सिस्नो हो भन्नुहुन्छ। त्यसै गरी अमर राईज्यू लेख्नुहुन्छ शुभ साँझ सर, कथाहरू धेरै राम्रा थिए, आजको जवाफ सिस्नो हुनुपर्छ भन्नुहुन्छ। कृष्ण धितालज्यू लेख्नुहुन्छ फर्सी। त्यसै गरी दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ nice story and sweet narrating र तिलक कार्कीज्यू लेख्नुहुन्छ म चाहिँ आज पहिलो पटक हेरेको थिएँ, त्यही पनि असाध्यै मन परेको छ भनेर भन्नुभएको छ। तपाईँलाई मेरो यो च्यानलमा स्वागत छ, नियमित रूपमा सुनिदिनका लागि हार्दिक अनुरोध गर्दछु र कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।